इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स खेल्दैछन्। कोलकाताको इडेन गार्डनमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। आईपीएलमा गुजरात 7 खेलमा 5मा जित र 2मा हार सहित 10 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। समान खेलमा 3मा जित र 4मा हार बेहोरेको कोलकाता 6 अङ्क सहित तालिकाको 7औं स्थानमा छ। जारी आईपीएलमा यी दुवै टोली पहिलो पटक आपसमा भिड्न लागेका हुन्। यो सिजन यी दुवै टोलीले आफ्नो 8औं खेल खेल्न लागेका हुन्। अहिले कोलकाताको तुलनामा गुजरातको अवस्था निकै बलियो देखिएको छ। कोलकाता नाइट राइडर्सले हालसम्म 3 पटक आईपीएलको उपाधि जितेको छ। गुजरात टाइटन्सले भने हालसम्म एक पटक आईपीएलको उपाधि चुमेको छ। आज गुजरात छैठौं जित हात पार्दै प्ले अफ चरण प्रवेशको सम्भावना अझ बलियो बनाउन चाहन्छ। अर्कातिर कोलकाता पनि चौथो जित आत्मसात गर्दै प्ले अफ चरण प्रवेशको सम्भावना जीवन्त राख्न चाहन्छ। हिजो भने दुई खेल भएको थियो। पहिलो खेलमा रोयल च्यालेन्जर्स बेंगलुरुले पन्जाब किङ्सलाई 7 विकेटले हराएको थियो। दोस्रो खेलमा मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्सलाई 9 विकेटले पराजित गरेको थियो। दुवै टोलीलाई जित दिलाउन भारतका दुई प्रभावशाली ब्याट्सम्यान विराट कोहली र रोहित शर्माले महत्वपूर्ण योगदान दिए। बेंगलुरुलाई विजयी बनाउन पूर्व कप्तान विराटले अभिजित 73 रनको योगदान गरेका थिए। यस क्रममा विराटले केवल 54 बलको सामना गरी 1 छक्का र 7 चौका पनि हिर्काए। अर्कातिर मुम्बईलाई जित दिलाउन पूर्व कप्तान रोहित शर्माले अभिजित 76 रनको योगदान दिए। उनले केवल 45 बलमा 6 छक्का र 4 चौका प्रहार गरेका थिए। हिजोको खेलमा विराटले एउटा कीर्तिमानी पनि बनाएका थिए, तर उनले बनाएको त्यो कीर्तिमानी लामो समयसम्म उनको नाममा रहन सकेन। विराटले बनाएको सो कीर्तिमान 4 घण्टा पनि बित्न नपाउँदै रोहित शर्माले तोडेका थिए। पहिलो खेलमा बेंगलुरुलाई जित दिलाउन महत्वपूर्ण भूमिका निर्वाह गरे बापत विराटले म्यान अफ the म्याचको पुरस्कार पाएका थिए। आईपीएलको इतिहासमा विराटले पाएको त्यो 19औं म्यान अफ the match पुरस्कार थियो। त्यसपछि विराट आईपीएलको इतिहासमा सबैभन्दा बढी म्यान अफ the म्याचको पुरस्कार पाउने भारतीय खेलाडीको सूचीमा रोहितसँगै संयुक्त रूपमा पहिलो स्थानमा उक्लिएका थिए। तर त्यसको 4 घण्टापछि नै रोहितले पुनः विराटलाई पछि पारे। चेन्नई विरुद्धको खेलमा मुम्बईलाई जित दिलाए बापत रोहितले पनि म्यान अफ the म्याचको पुरस्कार पाएका थिए। आईपीएलको इतिहासमा रोहितले पाएको यो 20औं म्यान अफ the match पुरस्कार हो। आईपीएलको इतिहासमा सबैभन्दा बढी म्यान अफ the म्याचको पुरस्कार पाउने खेलाडी भने एबी डेभिलियर्स हुन्। उनले हालसम्म 25 पटक यो पुरस्कार पाएका छन्। यो सूचीमा दोस्रो स्थानमा छन् क्रिस गेल। त्यसपछि रोहित र विराट क्रमशः तेस्रो र चौथो स्थानमा रहेका छन्। भारतीय खेलाडीमा भने यी दुई पहिलो र दोस्रो स्थानमा रहेका हुन्।